सेटिङ कसको कसको थियो ल ठ्याक्कै यो सेटिङमा को को संलग्न थियो ठ्याक्कै बताउनुहोस्।
गृहमन्त्री कसको छ, प्रधानमन्त्री कसको छ,
ओके, गृहमन्त्री नेपाली काङ्ग्रेसबाट रमेश लेखकजी हुनुहुन्छ होइन?
अध्यागमन कसको नियन्त्रणमा छ?
उहाँ
अब कानुनी रूपमा कारवाहीमा पर्नुहुन्छ। उहाँ पर्ने भनेको उहाँ मात्रै पर्नुहुन्न, यस्तो गिरोहमा संलग्न।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। तपाईँलाई थाहा छ पछिल्लो समयमा देशमा राजनीतिक उथलपुथल नै भएको छ। सरकार एउटा सरकार बन्छ र त्यसलाई ढलाउने प्रयास गरिन्छ र अर्को बन्छ त्यसलाई पनि ढलाउने प्रयास गरिन्छ र देशमा युवाहरू बस्ने वातावरण छैन अहिले। र रवि लामिछाने, कहिले दुर्गा प्रसाई, अहिले त हामीले दीपक मनाङ्गे, विभिन्न व्यक्तित्वहरू पक्राउ पर्ने क्रम जारी छन्। र सँगसँगै हामीले नक्कली भुटानी काण्डपछि जापान काण्ड पनि मौलाएको छ। आखिर किन यस्तो भइरहेको छ? देश कहिले प्रगतिको दिशातिर अगाडि बढ्छ? आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, धीरज उपरकोटी, उहाँ वाइसिएलका केन्द्रीय सचिव, त्यसै गरी माओवादी केन्द्रका युवा नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी कृष्ण रिजाल, तरुण दलको केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसको युवा नेता, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुर, र कृष्णजी, तपाईँ सरकारको आवाज हो होइन? अहिले रवि लामिछानेलाई सहकारी काण्डमा पोखरा हुँदै भैरवा लगिएको छ। यो विषयमा जसरी एउटा प्रतिपक्षको हिसाबले हामीले केही समय अगाडि पनि सुन्यौँ, अहिले पनि सञ्जालमा चाहिँ ती आवाजहरू हामीले देख्न पाउँछौँ, हेर्न पाउँछौँ होइन? प्रचण्डज्यूले रवि लामिछानेको विषयमा कुनै बेला केपी शर्मा ओली निकै लोयल थिए, गृहमन्त्री बनाउने उहाँ नै हुन्, तर अहिले तपाईँहरू त निकै ओली र देउवाको एउटा साँठगाँठ भइसकेपछि रवि दोषी ठहर गरियो, एउटा राजनीतिक प्रतिशोध गरियो भनिएको छ नि, के हो खासमा?
अब यस्तो होला, यसमा कसरी व्याख्या गर्ने भन्ने कुरामा रहनु पर्ला।
हजुर,
एउटा कुरा प्रचण्डलाई प्रधानमन्त्री बन्नु थियो, त्यो प्रधानमन्त्री बन्नका लागि केपी ओलीको मात्र साथ भएर पुग्दैन थियो, रवि लामिछाने नै चाहिन्थ्यो।
ओके
त्यसकारणले त्यो बेलामा केपी ओलीले रवि लामिछानेलाई गृहमन्त्री नबनाई हुँदैन भन्दा बरु म प्रधानमन्त्री छोड्छु, यस्तो मान्छेलाई म गृहमन्त्री बनाउँदिनँ भन्न सक्नु भएन नि, किनभने यहीँनिर दोष छ।
ओके, प्रचण्डलाई स्वार्थ थियो होइन, प्रचण्ड प्रधानमन्त्री हुनकै लागि रवि लामिछानेको भुइँ चढे, त्यही हो
हो, त्यही, त्यसमा त कुनै
धीरजी?
प्रचण्डलाई प्रधानमन्त्री बन्नकै लागि स्वार्थ छ भन्ने कुरा आयो। म यसलाई सरासर खण्डन गर्न चाहन्छु।
हजुर,
प्रचण्डलाई प्रधानमन्त्री बनेको थियो भने 2064 सालमा नेकपा माओवादी केन्द्रलाई बहुमत, भारी बहुमत, दुई तिहाईको बहुमत आएको थियो। त्यो बेलामा चाहिँ आफै खुरुक्क चाहिँ प्रधानमन्त्री पद छोडेर सडकमा आउने नेता प्रचण्ड हो। अर्कोचोटि पनि भनेको टाइममै प्रधानमन्त्रीबाट चाहिँ आफ्नो ठाउँ छोड्ने पनि प्रचण्ड हो। तर प्रचण्डलाई प्रधानमन्त्रीको लोभ होइन कि प्रचण्डलाई चाहिँ के चाहिँ हो भने हिजो हामीले उठाएको मुद्दा जनताको बिचमा र राष्ट्रको बिचमा लागू गर्नको लागि चाहिँ त्यो चिन्ता हो। तर प्रधानमन्त्री बन्नको लागि चाहिँ प्रचण्डलाई कुनै पनि चाहिँ लोभ लालच त्यस्तो छैन, यो भ्रम हो। किनकि मान्छेहरूले चाहिँ भन्ने कुरा गर्छ प्रचण्डलाई चाहिँ लोभ लालच, प्रचण्डलाई किन लोभ गर्नु पर्यो, प्रचण्डलाई के का लागि लोभ गर्नु पर्यो? प्रचण्डले ल्याइदिएकै चाहिँ हामी एजेन्डामा हिँडिरहेका छौँ, सबै पार्टी त्यसकै एजेन्डा त्यसकै उसमा चाहिँ हिँडिरहेका छौँ हामी। गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी होइन, सङ्घीयता प्रचण्डकै एजेन्डा छ। प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बन्न किन पर्यो? एजेन्डा कसको लागू भयो भन्ने कुरा हो क्या। प्रधानमन्त्री त आउँछ जान्छ, प्रधानमन्त्री सधैँ दीर्घकालीन रूपमा प्रधानमन्त्री हुने होइन, वर्षौँसम्म हुने पनि होइन।
ओके, सरकार त ढालियो नि होइन, नयाँ समीकरण बन्यो देउवाको नेतृत्वमा।
सरकार ढाल्नुमा चाहिँ अब चाहिँ प्रत्यक्ष सरकार ढाल्नुमा चाहिँ सबै आम जनता छर्लङ्ग देखेको कुरा हो कि सरकार ढाल्नुमा कि प्रचण्ड राष्ट्रघाती गरेको हुनु पर्यो, राष्ट्रको चाहिँ पुरै चाहिँ नदी नाला बेचेको हुनु पर्यो, त्यो पनि होइन।
ओके, ठ्याक्कै ठ्याक्कै बताउनुहोस्।
तर के चाहिँ हो भने प्रचण्डले भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गरेको स्थितिमा चाहिँ ल अब हामी पनि पर्ने भयौँ भनेपछि चाहिँ जब कि बालकोटबाट चाहिँ के अरे बालकोटमा चाहिँ आर्जुसहित देउवासहित पुगेर चाहिँ एउटा साँठगाँठ गरेर चाहिँ गर्नुभयो। रातारात चाहिँ एउटा चाहिँ व्यापारीको रामेश्वर थापाको घरमा बसेर चाहिँ राति चाहिँ एउटा गोप्य सहमति गर्नुभयो र अझ केही सहमति चाहिँ सार्वजनिक गरेको छैन। नेपालमा चाहिँ अझ अन्य चाहिँ यो के के
ओके, भनेको अहिलेको परराष्ट्र मन्त्रीज्यू जाने निश्चित भइसकेपछि त्यसपछि साँठगाँठ गरियो होइन, त्यही हो ठ्याक्कै।
एकदम त जनताले बुझेको छ।
कृष्णजी, आरोप आयो नि, निकै गम्भीर कुरा उठाउनु भयो उहाँले।
यस्तो छ। अब उहाँहरूलाई अहिले अब एकदमै चाहिँ शालीनतापूर्वक अभिव्यक्ति गर्नुभयो। पहिला उहाँले आफूले भनेको कुरामा 2064 सालमा माओवादीको 2/3 थिएन, ठुलो दल मात्रै थियो, त्यसमा म करेक्सन गर्न चाहन्छु।
हजुर,
दोस्रो कुरा, प्रचण्डले ल्याइदिएको सबै कुरा होइन कि प्रचण्ड सहितको सबैले ल्याएको यो व्यवस्था हो।
यहाँ प्रचण्डले सबै ल्याइदिएको, अरू सबै त्यसमा घिर्सिएको भन्ने जुन भाष्य निर्माण गरिरहनु भएको छ नि, यसमा यो सरासर चाहिँ मान्छेलाई भ्रम पार्ने छ, पहिलो कुरा। दोस्रो कुरा, प्रचण्डले जुन आफ्नो त्यो 32 सिटको आँकडालाई काङ्ग्रेस एमाले मिल्दैनन्, मैले जे पेटी बोले पनि हुन्छ, जता गरे नि हुन्छ, मसँग जादुमय आँकडा छ भनेर जसरी कहिले के कहिले के कहिले के भनेर जसरी चाहिँ मान्छेलाई गुमराहमा पार्ने गर्नुभयो, त्यसको एउटा कारण हो। दोस्रो कारण चाहिँ भ्रष्टाचारीलाई कति धेरै मान्छे कतिलाई थुन्न, कतिलाई के गर्नुभयो भन्ने कुरा पनि त भन्नु पऱ्यो नि त।
ओके, टु the पोइन्टमा आएर कुरा गर्नुहोस्। जस्तो उहाँले भनेको अनुसार तपाईँको अहिलेको परराष्ट्र मन्त्रीज्यू बालकोट जानुभयो र आफू पक्राउ पर्ने डरले नक्कली भुटानी शरणार्थी काण्डमा उहाँ जाँदै हुनुहुन्थ्यो भन्ने कुरा आयो नि, त्यो ठ्याक्कै क्लियर गर्नुहोस्।
जानुभयो होइन, यस्तो अब यही प्रब्लम छ क्या।
ओके,
उहाँ सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ फेरि पहिलो दिन प्रधानमन्त्री भएर भोलिपल्ट अविश्वास प्रस्ताव ल्याएर यो गठबन्धन बनेको पनि होइन। उहाँ 17-18 महिना त प्रधानमन्त्री हुनुभयो। त्यो बेलासम्म नक्कली भुटानी शरणार्थीमा त हाम्रै पार्टीको पूर्व गृहमन्त्री पक्राउ परिरहनु भएको थियो, पक्राउ किन नगरेको भने? अनि पक्राउ सरकार ढलेसी पक्राउ पर्न लाग्यो भन्ने कि पक्राउ गर्ने दोषी भए, त्यो पनि विपक्षमा गएपछि हामी पक्राउ गर्न लागेको थियौँ भन्ने होइन क्या, सत्तामै हुँदा पक्राउ गर्नुपर्छ कि दोषी देखिएको भए, अनुसन्धानमा ल्याउने भए। आफू सत्तामा रहन्जेल सबै ठिक छ, सत्ताबाट निस्केपछि चाहिँ फलानालाई पक्राउ गर्न लाग्यो हुनाले हाम्रो सरकार गयो भन्ने जुन अलाप गरिरहनु भएको छ नि,
होइन, तपाईँहरूले पनि ग्रिन कार्ड त फालेकै हो, रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै हो कि होइन?
कसले गर्यो,
त्यो बेला पक्राउ गर्न सक्नु भएन जति बेला सरकारको चाबी सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, रवि लामिछाने बाहिर हुँदै गर्दाखेरि।
कहिले? होइन, रवि लामिछाने बाहिर हुँदाखेरि त अदालतको प्रक्रियाबाट, अनुसन्धानबाट, सिआइबीको अनुसन्धानबाट उहाँ त्यो एउटा कानुनले काम गरिरहेको बेला थियो नि त। हामीले पक्राउ गर्न भएन, फेरि हामीले क्लिन चिट पनि दिएको थिएनौँ कसैलाई। प्रचण्डले जसरी रविजी काहीँ निर्दोष हुनुहुन्छ, केपी ओलीले जसरी निर्दोष हुनुहुन्छ भनेका पनि थिएनौँ।
होइन, प्रधानमन्त्रीको अफर त दिएकै हो नि, होइन? यो कुरा स्वीकार्नुहोस् होइन।
प्रधानमन्त्रीको अफर कसले दिएको?
त्यो
जसले अफर दियो र अफर दियो भन्नेले त्यसको भनिदिनु पर्यो।
नेपाली काङ्ग्रेसले सर, रिजाल सर, तपाईँको पार्टी लार्जेस्ट पार्टी हो नेपाली काङ्ग्रेस।
यस्तो हुन्छ होइन, लार्जेस्ट पार्टीको कसले भन्यो? पार्टी आफै त बोल्दैन। को मान्छेले? महासमितिको सदस्यले हो कि सङ्घीय सांसदले हो कि पार्टीको महामन्त्रीले हो कि उपसभापतिले हो कि सभापतिले हो, त्यो नि भनिदिनु पाए हुन्थ्यो नि त।
ओके, नाम त खुलाएर मिडियामा कोही पनि आउँदैन नि, त्यो तपाईँहरूको त निकै गोप्य सूत्रबाट भित्र एउटा किसिमको मिटिङ सेटिङ, यहाँ देशभित्र यदि मिटिङ हुन सकेन भने कहिले सिङ्गापुर कहिले कतै भएका त हुन् नि विगतमा। के खासमा धीरजजी,
म थोरै जोड्नलाई, जस्तै उहाँले भन्नुभयो, म अब सुरुदेखि
रवि लामिछाने राजनीतिक प्रतिशोध गर्यो भनेर तपाईँहरू दल पनि आन्दोलनमा उत्रियो भनेर एउटा किसिमको
म यो विषयमा नै आउँछु। तर उहाँले अघि भन्नुभयो यो व्यवस्था को ल्यायो, ऊ चाहिँ माओवादीले मात्रै ल्याएको होइन, हामी घिसेर आएको होइन भन्नुभयो। वास्तवमा भन्यो भने 2063 सालमा चाहिँ अहिले पनि हामी हेर्न सक्छौँ, तपाईँ हामीले पनि त्यो बेला पढेकै हो, कान्तिपुरदेखि गोरखापत्र चाहिँ रत्न पार्कमा केही 50-60 जना चाहिँ बदन छोडाएर बस्थे र गिरिजा प्रसादको टाउको फुटिसकेपछि पनि गिरिजा प्रसादले कमरेड प्रचण्डलाई फोन गरेर ल कमरेड तपाईँले थाङकोट हानिदिनु पऱ्यो, उता हानिदिनु पऱ्यो भनेर उहाँले चाहिँ गरिसकेपछि जब माओवादीले काठमाडौँमा चाहिँ थाङकोट हानिसकेपछि तरङ्ग भयो। जबकि उहाँहरूको आन्दोलन चाहिँ 50-60 जनामा सीमित थियो रत्न पार्कमा, माओवादीले चाहिँ गाउँ गाउँमा उर्दीदारी गरेपछि जनता सेउला उडेर चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ त्यो जनआन्दोलनमा सीमित भयो र माओवादीको एजेन्डा गणतन्त्र, धर्मनिरपेक्ष, संविधान सभा चाहिन्छ भनेर चाहिँ त्यही बेला उठाएको त्यही मुद्दा लिएर आएको। र अर्को कुरा चाहिँ के हो भने जुन चाहिँ सरकार ढल्नु कारण चाहिँ आरजूलाई समात्नु कारण चाहिँ बेचन झा भन्ने जुन चाहिँ एउटा ठुलो माफिया समातियो, बेचन झा गरेपछि तरङ्ग भयो। तरङ्ग भइसकेपछि चाहिँ बेचन झाले सबैको जो पर्दा खोल्ने भए, सबैलाई चाहिँ पोल्ने भए भनिसकेपछि चाहिँ आरजूदेखि अन्य कुराहरूको चाहिँ अब चाहिँ आउने कुरा भइसकेपछि चाहिँ यो चाहिँ सरकार रातारात ढालियो।
ओके, लहरो तान्दा पहरै जान्छ
यदि प्रचण्डले राष्ट्रघात गरेको भए राष्ट्रघात गरेको एउटा राष्ट्रघात गरेको तपाईँले प्रमाण देखाउन सक्नुहुन्छ? छैन नि। प्रचण्डले कुनै नदी बेचेका छन्, राष्ट्रको अहित कुनै कार्यान्वयन गरेका छन्, चिनमा अमेरिकामा कहीँ गरेका छैन नि।
भनेपछि राष्ट्रघाती काम काङ्ग्रेसले गरेको छ भन्न खोज्नु भएको तपाईँ सिधा भाषामा भन्नु सर।
हजुर हो, जस्तै पाउनुहोस् सिधा, जस्तै आरजूको टिकापुर जमिनको कुरा आउँदै थियो होइन, जस्तै आरजूको भुटान शरणार्थीको कुराहरू आउँदै थियो, बेचन झाले जब खोल्ने भइसकेपछि ठुलो माफिया समातिसकेपछि आरजू पक्रिनु भयो भनेपछि रातारात गएर बालकोट गएर चाहिँ त्यो साँठगाँठ गरेर चाहिँ सरकार ढालिएको हो।
ओके,
कुनै प्रचण्डले चाहिँ जनताको हितमा काम गरेको थिए, के ललिता निवासमा चाहिँ थुन्ने चाहिँ गलत हो? प्रचण्डले ललिता निवास काण्डमा दोषीहरूलाई थुन्ने गलत हो? भट्टाचार्य चाहिँ उहाँको पूर्व मन्त्री गृहमन्त्रीलाई थुन्नु गलत हो? माओवादी कृष्णबहादुर महरालाई थुन्नुभयो प्रचण्डले।
भनेपछि यो पालि प्रचण्ड सबै भ्रष्टहरूलाई जेल ठेल्ने पक्षमा थिए, तर कङ्ग्रेसले डराएर चाहिँ अर्को समीकरण गर्यो भन्न खोज्नु भएन रिजालजी?
इतिहासमा चाहिँ आजसम्म हेर्नुहोस्, इतिहासमा हेर्नुहोस्, भोलि चाहिँ एउटा ऊ पनि होला होइन, भोलि चाहिँ हाम्रो पुस्ताले पनि एउटा चाहिँ अध्ययन गर्ला, तर इतिहासमा चाहिँ आजसम्म कुन चाहिँ प्रधानमन्त्रीले यतिको आँट गरेको छ देखाउनुहोस् त। एकजना प्रधानमन्त्री लो एकाउन्न
होइन त यस्तो धीरजी, तपाईँहरूले पनि सरकार जब ढलिसकेपछि हामी समात्ने प्लानिङमा थियौँ, तपाईँ 3-4 महिना अगाडिदेखि के हेरेर बसिराख्नु भएको?
होइन, 3-4 महिना अनुसन्धानमा दायरामा थियो नि त। जस्तै तपाईँलाई अघि रवि लामिछानेको विषय भन्नुभयो,
अनुसन्धान त्यति लामो चल्छ, लास्ट आवरमा तपाईँहरूले क्विक समात्नुहुन्छ भन्ने विश्वास कसरी लिने जनताले?
रवि लामिछानेको विषयमा नि के हो भने रवि लामिछानेको विषयमा छानबिन थियो, सिबिआईको प्रमुखदेखि अदालत न्यायाधीशहरूले छानबिन छौँ, यो दोषी छैन भनिसकेपछि प्रचण्डले त्यही विषयमा चाहिँ रवि लामिछाने दोषी छैन भनेर के अरे संसदमा जुन भन्नुभयो र पछि दोषी रहेछ भने मलाई पनि छुन्नुहोस् भनेर प्रचण्डले जुन आँट गर्नुभयो, माओवादीको नेताहरूलाई पनि छुन्नुहोस् भनेर गरिसकेपछि चाहिँ यो चाहिँ अब चाहिँ माओवादीले चाहिँ अब चाहिँ कसैलाई नछुने भयो, आफ्नै नेतालाई छोडेन भनेर जुन आक्रोश जुन चाहिँ यो काङ्ग्रेस एमालेमा तरङ्ग पैदा भयो, त्यसपछि रातारात चाहिँ एउटा व्यापारीको रामेश्वर थापाको घरमा चाहिँ बसेर रामेश्वरको थापाको घरमा बस्नु पर्थ्यो पर्थेन नि त, रातारात चाहिँ गएर चाहिँ आर्जुलाई चाहिँ
रिजालजी, राष्ट्रघाती काम गर्नुभयो, ठुलो आरोप लाग्यो नि धीरजीले लगाएको आरोप।
होइन, यस्तो छ, यसलाई कसरी हेरौँ भने नि, तपाईँले सत्तामा रहन्जेल आफ्नै भान्सामा कस्ता कस्ता मान्छे लिएर बसिरहनु भएको छ प्रचण्ड भन्ने पनि नेपाली जनताले देखेकै छन् होइन।
ओके भनिदिनुहोस् न।
मैले नामै लिन पर्दैन, यति भनेपछि बुझ्नुहुन्छ होइन।
ओके, तथ्य फ्याक्ट कुरो गर्नु पऱ्यो नि रिजालजी, तपाईँ जतिको व्यक्तित्वले।
एउटा कुरा, दोस्रो कुरा यो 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 अहिले त उहाँले जुन दलिल गर्नुभएको छ राष्ट्रघाती काम गरेको थिएन, त्यस कारणले प्रचण्डलाई चलाइरहनु हुँदैन थियो भन्ने गरी जसरी व्याख्या गर्नुभएको छ नि, यहाँ राष्ट्रघात र राष्ट्र नघात भन्नेको कुरा चलेको होइन नि त। संसदीय अङ्कगणितमा संसदको अङ्कगणितले उहाँलाई जुन बेलासम्म एक्सेप्ट गर्यो त्यो बेलासम्म हुनुभयो, एक्सेप्ट नगरेपछि हुनु भएन। तर उहाँले जुन राप लगाइरहनु भएको छ, माओवादीले ठुलो भ्रष्टाचारीको विरुद्धमा ठुलो काम गरिरहेको थियो भनेको बेला माओवादीको चाहिँ क्यान्टोनमेन्टको फाइल खोलिदिए भए पनि हुन्थ्यो। त्यसपछि गएर माओवादीसँग सम्बन्धित भएका मान्छेहरूले गरेका कामहरूका एउटा मात्र कुरा छैन नि त, बिरामी भनेर मान्छेलाई नछोडिदिएको भए पनि हुन्थ्यो। त्यस कारण म चाहिँ यो बेलामा आएर माओवादी, काङ्ग्रेस, एमाले भनेर यस्तो धेरै व्यक्तिगत गाली गलोच भन्दा पनि सैद्धान्तिक रूपमा हामीले पार्टीहरूलाई अलि बढी सम्मानित बनाउने, अलि बढी जनमुखी बनाउने, अलि बढी जनताको कुरा गर्ने भन्दा पनि सत्तामा रहन्जेलसम्म सत्तामा त्यही पार्टीले सपोर्ट गर्यो भने गजबको राष्ट्रवादी हुने, त्यसपछि सत्ताबाट झारिदियो भने राष्ट्रघाती काम गरेको थियो, राष्ट्रघाती थिएन, फलानले राष्ट्रघात गर्यो भन्ने जुन यो चाहिँ नचाहिने हौवा फैलाइरहेछौँ, त्यसले चाहिँ हाम्रो सामाजिक मनोविज्ञानलाई सकारात्मक दिशातिर लाँदैन जस्तो लाग्छ क्या मलाई।
हामी इतिहासमा चाहिँ हामीले चाहिँ राजनीतिक पृष्ठभूमि यसो अध्ययन गर्दा इतिहासको चाहिँ विश्वमा चाहिँ हामीले चाहिँ यसो सर्वे गर्दा पनि कुनै पनि देशमा चाहिँ लार्जेस्ट दुईवटा चाहिँ पार्टी चाहिँ मिलेर एउटा प्रतिपक्षको ठुलो पार्टी र एउटा सत्तामा भएको ठुलो मत
ओके, काङ्ग्रेस र एमाले मिल्नु हुँदैन थियो।
मिल्नु यो इतिहासमा नभएको जात्रा उयो हाँडी गाउँमा छ भन्ने हाम्रो नेपाली उखान छ, त्यो अनुसार।
ओके, त किन मिल्नु भयो? किन तपाईँलाई थाहा होला नि त्यो रहस्य।
अनि पख्नुहोस् है, यो मिल्नु कारण त अब हामी भनिहाल्यौँ, प्रचण्डले चाहिँ जब कि भ्रष्टाचारीहरूलाई चाहिँ छान्दै समात्दै थुन्दै खोज्दै एउटा चाहिँ गर्दै क्रममा चाहिँ जुन चाहिँ अब चाहिँ पालो हाम्रो पनि आउनु भइसक्यो भनिसकेपछि त्यो गरिएको त्यो प्रश्न छ।
ओके
जस्तै उहाँले भन्नुभयो क्यान्टोनमेन्टको घटना त क्यान्टोनमेन्टको त अब छानबिन भइहाल्यो, क्यान्टोनमेन्टमा त अनमिनले चाहिँ प्रमाणित गरेर गरेको छ, सबै गरेको छ, त्यो अनमिनले अन्तर्राष्ट्रिय उसले चाहिँ गर्ला। क्यान्टोनमेन्ट भनेर चाहिँ यो चाहिँ भनिरहन अर्थ छैन। क्यान्टोनमेन्टको चाहिँ के हो भने क्यान्टोनमेन्टमा बसेका सेनाहरूको चाहिँ क्यान्टोनमेन्टले प्रमाणित गरेको चाहिँ होइन, उठाउनु हुन्न भने होइन, क्यान्टोनमेन्टको घटना उठाउनु पर्छ, तर के हो भने क्यान्टोनमेन्टको चाहिँ घटना त हरूले चाहिँ सरकारमा अहिले उठाएर छानबिन गरेर दोषीको गरे भइहाल्छ त्यो त
ओके, क्यान्टोनमेन्ट घटना उठाउनु हुँदैन, प्रचण्ड जान सक्छन् भन्ने डर हो होइन? ओके, होइन, तपाईँहरू पनि त विभिन्न पटक चाहिँ कहिले एमालेसँग मिल्ने, कहिले रासोपालाई ल्याउने, तपाईँहरूले पनि त मिल्नुभयो नि त्यो बेला।
होइन। हामी
उहाँहरूले एमालेसँग मिल्दै गर्दाखेरि त्यसको डाहा आरिसे प्रवृत्ति त होइन?
यस्तो सर, त्यस्तो डा पनि होइन। नेपालमा चाहिँ यस्तो ठुलो दल मिलेर दुईटा ठुलो दल मिलेर चाहिँ सत्ता बनाउनु भनेको दालमा कुच काला छ भन्ने हो होइन।
ओके
एउटा प्रतिपक्ष एउटा ठुलो खबरदारी प्रतिपक्षमा बस्नुपर्छ, उसले सरकारको खबरदारी गर्नुपर्छ, जनहितमा राष्ट्रको पक्षमा काम भएको छ खबरदारी गर्नुपर्छ। तर दुईटा ठुलो दल मिलेर सरकार बनेपछि के हुन्छ तपाईँले आफै भन्नुहोस्। आफ्नो मान्छे जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई जोगाउनको लागि, कहाँ कहाँ सेटिङ गर्नुपर्छ, सेटिङ गर्नको लागि र आफ्नो मान्छे नियुक्ति गर्नको लागि मात्रै हो ठुलो दल बन्ने। जनताको जनपक्षमा काम गर्नु पर्दैन। तपाईँ हामी काठमाडौँमा बसेर 4 घन्टासम्म चाहिँ
ओके, कसलाई संरक्षण गर्नुभयो त्यो ठ्याक्कै बताउनुहोस् त।
खुलेआम छ, त्यो त हेर्नुहोस्। जस्तै अरूको धनराज गुरुङ चाहिँ सहकारी काण्डमा गर्नु पर्दैन, ऋषिकेश पोखरेल सांसदको लागि गर्नु पर्छ, छानबिन गर्नु पर्दैन, टिकापुर घटनाको छानबिन गर्नु पर्दैन, गर्नु पर्दैन।
ओके रिजालजी, यही केसमा सहकारी काण्डमा रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई पक्राउ गर्नुभयो होइन?
अर्को कुरा
अनुसन्धान जारी छ, पोखरा हुँदै भैरवा लगियो, तर धनराज गुरुङलाई त चोख्याउनु भयो।
जारी छ होइन।
केही भन्न मिल्यो कि मिलेन?
यस्तो गर्नुभयो हुन्छ।
ओके होइन,
हामीले पार्टीको निर्णयले पनि, पार्टीले पनि, म यहाँबाट नै भन्छु, दोषी ठहरिएको अथवा दोषी हुन छ अनुसन्धानमा जसलाई ल्याए पनि हुन्छ, उहाँ स्वयंले संसदमा उभिएर मलाई छानबिन होस् भन्नुभएको छ।
ओके
र उहाँले अहिले यहाँ भनेको कुरा माओवादीको कुनै वकिल साहब लगाएर उहाँलाई नै किटानी जाहेरी गर्यो भने त भइहाल्छ नि।
कसले रोक्यो रिजालजी? डराउनु भएको हो त धनराज गुरुङलाई?
कसैले रोकेको छैन। जसको होइन, जसको नाउँमा किटानी जाहेरी पर्यो उसलाई पक्राउ गर्यो, संसदीय समितिले कारबाहीका लागि सिफारिस गर्यो, उनीहरू पक्राउ परिरहेछन्। रवि लामिछाने एउटा मान्छे होइन, धेरै सहकारीका चाहिँ ठगीमा संलग्न भएको मान्छेहरूलाई अनुसन्धान भइरहेछ। रवि मात्र होइन, धनराज, अर्को ऋषिकेश, अर्को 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 ख्यामराज, शिवराज, हरिराज, जो जो राज हुन्छन् उहाँहरूलाई मजासँग कानुनी दायरामा ल्याउनुपर्छ भन्नेमा हामीले हुँदैन कहाँ भनेका छौँ।
ओके, अनुसन्धान जारी छ तर अहिले पक्राउ गर्ने पक्षमा छैन, सरकार छैन, क्लियर कुरा यही हो नि।
होइन, अनुसन्धान भए जसको नाउँमा किटानी जाहेरी पर्यो त्यसलाई अनुसन्धानको दायरामा ल्याएको छ। उहाँले अहिले यहाँ भन्ने कुरा चाहिँ कुनै चाहिँ
अनि सरकारले खोजी गर्नु पर्यो नि, एक्सन तपाईँहरूसँग एब्सोल्युट पावर छैन। अहिले जसरी रवि लामिछानेलाई पक्राउ गर्ने आँट गर्नुभयो ती जापानीका,
होइन, तपाईँले यस्तो यस्तो यसरी हेरौँ न, यसलाई एकैचोटि ठ्याक्कै रवि लामिछानेलाई पक्राउ गरेपछि उहाँले भनेको जस्तो कुरा गर्ने हो भने रविलाई पक्राउ गर्ने फलानु किन नगरे भन्ने होइन क्या, फलानुलाई पनि किटानी जाहेरी गर्ने उहाँ पनि जानुहुन्छ।
अनि त्यो बेला ओके ठ्याक्कै धनराज गुरुङको केस उठ्दै गर्दाखेरि उहाँले भन्नुभयो अनुसन्धान जारी छ, हामी पक्राउ गर्छौँ भन्नुभयो।
यस्तो हो, यत्रो सार्वजनिक तपाईँहरूको
विश्वास गर्नुहुन्छ उहाँको?
अब यस्तो हो, तपाईँहरूको मिडियामा सार्वजनिक मिडियाहरूमा आएका छन्, सबै पुलिसले दिएको छ पाइन्छ।
ओके
उहाँलाई चाहिँ श्रीमतीलाई नक्कली डिभोर्स गरेर चाहिँ उनी गर्नुभएको छ, प्रमाणित पैसा ल्याएको भन्ने प्रमाणित पनि छ। यत्रो प्रमाण हुँदा हुँदै उहाँलाई छानबिन गरेर चाहिँ जबकि रवि लामिछानेलाई प्रतिपक्षको जुन चाहिँ इगो गरेर चाहिँ उहाँलाई जुन थुनियो, तर चाहिँ उसलाई पनि थुन्नुपर्छ भन्ने हो। र अर्को कुरा चाहिँ के हो भने ऋषिकेश अर्को चाहिँ सांसद हुनुहुन्छ, उहाँलाई पनि गर्नुपर्छ भन्ने हो। तर के हो भने सहकारी काण्डमा चाहिँ यहाँ चाहिँ धेरै चाहिँ काङ्ग्रेस एमालेका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँलाई बचाउनको लागि यो सबै गरिएको प्रतिशोध साध्नकै लागि चाहिँ विपक्षलाई चाहिँ धमाधम छुन्ने, जस्तै उहाँले भन्यो किटानी डाइरेक्ट दिनै पर्दैन नि, यत्रो चाहिँ प्रमाण छ, प्रमाण हुँदा पुरा चाहिँ राष्ट्रिय मिडियाले गरेको छ, पुलिसले भनेको छ, सबैले भनेको छ, त्यो चाहिँ प्रमाण होइन कि होइन? त्यो मिडियालाई कारवाही गर्नु पर्यो, कान्तिपुरलाई कारवाही गर्नु पर्यो, तपाईँको मिडियालाई कारवाही गर्नु पर्यो, किन हाम्रो चाहिँ गलत प्रचार गरेपछि भन्नु पर्यो? यत्रो जनताले बोलिरहेका छन्, अनि चाहिँ पुरा चाहिँ यसलाई रवि लामिछानेलाई चाहिँ गरौँ, यसो गरौँ, प्रचण्डले चाहिँ यसो गरौँ भन्ने चाहिँ त्यो चाहिँ गलत चाहिँ ऊ चाहिँ
ओके, यो राजनीतिक प्रतिशोध हो।
भन्ने चाहिँ त्यो राख्न चाहिँ उचित छ जस्तो छैन।
रिजालजी, तपाईँहरू निकै लोयल देख्नुभयो नि आफ्नो पार्टीका नेतालाई जोगाउनतिर लाग्नुभयो होइन?
होइन, मैले अघि नै भनिसकेको छु, कोही मान्छे यसमा लोयल छैन।
र
जसले अपराधमा संलग्न छन्, जो ठगीमा संलग्न छन्, जो मान्छेहरू आर्थिक अपचलनमा संलग्न छन्, तिनीहरूलाई राज्यले कानुनी दायरामा ल्याउनुपर्छ। हामीले त्यसो भन्दै गर्दा अहिले उहाँले नै भनेको जस्तै धनराज गुरुङलाई नै पक्राउ गर्न पर्यो भनेर उहाँहरूले नै जुलुस निकाल्न पर्यो नि।
खै धनराज गुरुङलाई कटघेरामा खै ल्याउन सक्नु भएन भन्ने आरोप छ नि, धनराज गुरुङलाई कटघेरामा ल्याउन सक्नु भएन भन्ने आरोप त छ।
हजुर होइन, अब यस्तो कहाँ पत्रिकामा आएकोले मात्रै चाहिँ गर्ने भयो त एकले अर्कालाई जो कोही मान्छेलाई पनि पक्राउ गर्नु पर्थ्यो। कानुनले कारवाही गर्ला, कानुनले कारवाही गर्छ, प्रहरीले अनुसन्धान गरिरह होला, उहाँको नाउँमा पर्यो भने जान्छ। र अर्को उहाँले के भनिरहनु भएको छ, उहाँहरूले इस्टाब्लिस के गरिरहनु भएको छ, नक्कली डिभोर्स, यो उहाँको नाउँमा नि भयो, अरूको नाउँमा नि भयो, धेरैजसो सहकारीकामा संलग्न भएका मान्छेहरूले डिभोर्स गरेको देखियो। भनेपछि सरकारले त्यसका लागि त काम गर्नु पर्यो। त्यसमा हामीले फेरि ओहो हामी सरकारमा छौँ कसैलाई छुन पाइँदैन भनेको होइन। र अर्को फेरि काङ्ग्रेस एमाले भन्ने हुँदैन, फेरि ठगको काङ्ग्रेस एमाले माओवादी रासपा सद्भावना केही पनि हुँदैन। जसले ठगी गरेको छ, ठगी गर्नेको जात धर्म र पार्टी हुँदैन, त्यो ठग हो। र त्यो कसले खाइरहेछ पैसा भन्दा सानो बदम बेच्नेको, मकै पोल्नेको, त्यसो जीवनभर काम गरेर सानो उपादान पाएको मान्छेहरूको सहकारीमा अलि बढी ब्याज पाइन्छ भनेर राखेका मान्छेको पैसा अपचलन गर्ने, ती अपचलन गरेको मान्छे ठुलो नेता भइरहने, तिनको दार्शनिक प्रवचन सुन्नुपर्ने, अनि जनताले दुःख पाउने काममा उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ। यसमा मजासँग लाग्नुहोस् न। काङ्ग्रेस एमाले माओवादी जो छ जो संलग्न छन् सहकारीमा मात्र होइन, आर्थिक अपराधमा होला न, हिजो भर्खर जापान जाने मानव उसमा आइपियो, आज अर्को मान्छे पक्राउ पर्यो भनेपछि कानुनले काम गर्नका लागि उहाँहरूले पहरेदारी गर्नु पर्यो। फलानु फलानु भनेर प्रतिशोध भनेर रवि लामिछानेलाई प्रतिशोध लिएर कारवाही गरिएको होइन नि त। उहाँ यो राजनीतिक रूपमा कुनै राजनीति राष्ट्रिय इस्यु उठाएर कारवाही गरिएको होइन नि त। उहाँको त त्यो राजनीतिमा आउनुभन्दा अगाडिको केसलाई लिएर गरिएको हो नि त। हो त्यो कुरामा फेरि अहिले प्रतिपक्षको धर्मको हिसाबले सत्ता पक्षमा हुँदाखेरि प्रचण्डकै नेतृत्वको सरकारले, प्रचण्डकै महाधिवक्ताले रवि लामिछानेलाई केही किटानी जारी छैन भन्ने जस्तो उल्खा कसले निकालेको? हामीले निकाले हो। उहाँको भोट चाहिने
ओके, भनेपछि माओवादी र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले
माओवादीले द्वैत चरित्र प्रदर्शन गरिरहेछ।
होइन, जस्तै हले चाहिँ
प्रचण्डज्यूले उठाएको कुरा उठाउनु भयो उहाँले ठ्याक्कै।
हिजो कमरेड प्रचण्डले संसदमा चाहिँ प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँले के भन्नुभएको छ नि, मैले चाहिँ सिबिआईको प्रमुखसित, न्यायाधीशसित, मानवीयसित, सम्बन्धित जिल्लाका चाहिँ सिडिओसित र एसपी डिएसपीसँग चाहिँ मैले चाहिँ समन्वय गर्दा चाहिँ रवि लामिछाने दोषी छन् भने तपाईँले प्रमाण दिनुहोस्, म संसदमा बोल्दैछु, होइन भने तपाईँले चाहिँ एउटा चाहिँ दिनु पर्यो भन्दा चाहिँ उहाँले होइन हजुर अहिले यहाँ केही पनि देखेको छैन, हामी छानबिनमा छौँ भने त्यसकै आधारमा चाहिँ उहाँले चाहिँ राष्ट्रका चाहिँ उसले चाहिँ कर्मचारीले जे निर्देशन दियो त्यही अनुसार चाहिँ उहाँले चाहिँ सूचना अनुसार चाहिँ बोल्नुभयो। तर चाहिँ हिजो प्रधानमन्त्री प्रचण्डले चाहिँ संसदमा के भन्नुभएको छ, दोषी मै भए पनि मलाई त हत्कडी लगाउनुहोस् भनेर आँट गरेर त्यो भन्नुभयो। तर माओवादीको केही नेतालाई थुन्नु पनि भयो, सुरुवात पनि गर्नुभयो, अन्य भ्रष्टाचारलाई थुन्नु पनि भयो। तर चाहिँ प्रचण्डले चाहिँ हिजो चाहिँ आफ्नो प्रधानमन्त्री हुनको लागि चाहिँ रवि लामिछानेलाई केही छैन भनेर चोखाएको भन्ने जो गलत भाष्य छ त्यो होइन। त्यो हेरौँ न, भिडियो रेकर्ड हेरौँ न, प्रमाण हेरौँ न, प्रचण्डले बोलेको संसदमा रेकर्ड छ अहिले छ भने त्यहाँको महानिरीक्षकलाई सोधौँ, सिबिआईको प्रमुख त तपाईँकै गृहमन्त्री छ, सोधौँ न। हिजो त प्रचण्डले झुट बोलेको सत्य बोलेको तपाईँको सिबिआईको प्रमुखलाई सोधौँ न, सिबिआईको प्रमुखलाई के हो हिजो प्रचण्डले भने के हो गरौँ न। त्यति प्रचण्डले हिजो चाहिँ चोखाउनको लागि चाहिँ सत्ता टिकाउनको लागि यसो भन्यो भन्ने चाहिँ जुन हिम छ यो सबै झुट हो। र चाहिँ प्रतिपक्षले चाहिँ एउटा चाहिँ उ गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा सरकार पक्ष भइसकेपछि प्रतिपक्षले हाम्रो चाहिँ विरोध गरौँ भनेर चाहिँ जुन चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ जनतामा भ्रम फैलाउनु छ, यो सरासर गलत हो
ओके, धीरजजी र कृष्णजी, नक्कली भुटानी शरणार्थी जो काण्ड छ त्यसपछि अर्को जापान काण्ड पनि तपाईँकै अगाडि छताछुल्लो भयो होइन?
एकदम।
र यो जुन मानव तस्कर यो निकै व्यापक भइरहेछ, यसमा शीर्ष नेता र माथिल्लो तहका नेतृत्वको कनेक्सन स्पष्टै रूपले देखियो, झल्कियो होइन? यो विषयमा चाहिँ तपाईँलाई लाज लाग्दैन यस्तो भइरहेको? यो भर्खरै अहिले लीला बल्लभ अधिकारी पक्राउ परेका छन्।
म थोरै कुरा यो विषय राखेँ जस्तै होइन, यो विषय के छ अलिक सरकार उहाँहरूको सरकार चाहिँ
तपाईँ भन्नुहुन्छ कङ्ग्रेस खत्तम, कङ्ग्रेस चाहिँ दलाल छन्, फटा छन्, भ्रष्टाचारी छन् भन्नुहुन्छ, फेरि उहाँले भन्नुहुन्छ माओवादीमा त खत्तम छन्, सबै छन्।
मन्त्री
यो के एकअर्कालाई आरोप गर्दै जनतालाई चाहिँ अलमलमा पार्न मिल्छ?
अहिले जापानमा चाहिँ जुन मन्त्री चाहिँ जापान गएर फर्किनु भयो नि, यदि चाहिँ राष्ट्रको चाहिँ उहाँहरूको सरकार उहाँहरूको सबै कर्मचारी सेटिङमा भएको छ होइन भने होला जाँदा एयरपोर्टमा समाउनु पर्थ्यो, एयरपोर्टमा समाउनु पर्थ्यो।
हजुर, सरकार सिङ्गो सरकार नै लागेको छ भन्न खोज्नु।
यदि जापानमा 48 घन्टा भएपछि त्यहाँको चाहिँ अध्यागमनले चाहिँ यो दोषी हो भनेर पठाइसके फेरि यहाँ आइसकेपछि झन्डा हल्लाउँदै चाहिँ आफ्नो चाहिँ जिल्ला चाहिँ पुग्नु भएको छ।
फर्काइदिएको छ। यो
तर के हो भने यदि सेटिङ थिएन भने त उहाँलाई पहिले अध्यागमनले समाउनु पर्थ्यो नि, छानबिन गर्नु पर्दैन अध्यागमनले। जापानको इमिग्रेसनले फर्काइसके, जापानले अन्तर्राष्ट्रिय चाहिँ उसले चाहिँ फर्काइसकेपछि चाहिँ यहाँ चाहिँ उ गर्ने ल यस्तो रहेछ भन्ने, अनि फेरि यहाँ आएपछि पनि चाहिँ झन्डा हल्लाउँदै चाहिँ पुगेर फेरि आत्मसमर्पण गरेर चाहिँ म चाहिँ नाटक भइरहेछ यो।
रिजालजी, यो देशकै इज्जतको कुरा छ, यो इज्जतको सवाल छ।
होइन, म अहिले एउटा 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 पार्टीको
राष्ट्रलाई हेर्नुपर्छ, राष्ट्र राष्ट्रियतालाई।
राजनीतिकर्मीको हिसाबले अहिले जे घटनाहरू तपाईँले उठान गर्नुभयो ती घटनाका प्रति म लज्जित छु। किनभने हामीले यस्तै खालको अवस्था देख्नको लागि यो व्यवस्थाको लागि लडेका थिएनौँ।
ओके
त्यसो म यसमा तपाईँसँग, तपाईँको चाहिँ माध्यमबाट समग्र जनतासँग राजनीतिकर्मीका प्रति उहाँहरूले जुन धारणा बनाइरहनु भएको छ त्यो धारणा बनाउन एन केन प्रकारेण केही न केही कामले हामीसँग संलग्न दलका मान्छेहरूको व्यवहारले पनि त्यो काम गरेको छ। उहाँले भनेको कुरालाई केवल एकदम सेटिङ हो भनेको भए पक्राउ हुनुहुन्न थियो, यस्ता होइन, पक्राउ हुनुभयो। तर पक्राउ टाइममै गर्न नसकेर काठमाडौँमै गर्न पर्नेलाई उहाँ चाहिँ विराटनगर पुग्ने अवस्थाको जुन सिर्जना भयो त्यो चाहिँ राज्य संयन्त्रको निकम्मापन हो। यसमा फेरि उहाँले भनेको जस्तो सरकारवादी, सरकारको पक्षको दलको कार्यकर्ता भएको हिसाबले सरकारले जे गरिरहेछ हुबहु गजब गरेको छ, सरकारको केही चेन्ज फेन्ज गर्न पर्दैन, गजब छ भन्नेमा म छैन। र उहाँलाई म अर्को नि एउटा स्मरण गर्न चाहन्छु।
रिजालजी, तपाईँले पनि यसरी सहजै पन्छिन मिल्दैन सर। एउटा राष्ट्रको मन्त्री, सांसद, त्यो ओहदामा बसेको व्यक्तित्व जापानको एयरपोर्टबाट फर्काइन्छ, एउटा इन्टरनेसनल न्युज बन्छ। राष्ट्र हामीलाई कहाँ पुर्यायो? हाम्रो यो डिप्लोमेटिक रिलेसनसिपमा हामी विक भइरहेको छौँ डे बाई डे। किन?
होइन, मैले अघि नै भने
यही कारण होइन जुन तपाईँ यसमा गृह मन्त्रालय, प्रधानमन्त्री, यो सबैबाट चाहिँ तपाईँले कहीँ न कहीँ सेटिङ छ भने उहाँले अघि भन्नुभयो, यो संरक्षण गरेर उहाँ पुर्याइयो।
म थोरै जोड्न यसमै विषयमा यसो गर्नुहोस्, म केही जानी चाहिँ म एउटा चाहिँ ऐचलको केन्द्रीय नेता हो, म दुबई अथवा थाइल्यान्ड गयो भने मेरो ठुलो भेरिफिकेसन हुन्छ त्यहाँ, उस्तै मलाई फर्काइन्छ अध्यागमनबाट होइन।
ओके
सामान्य जनतालाई त्यहाँ जानु पऱ्यो भने पुरै चाहिँ दुःख दिएर त गरिन्छ अध्यागमनले। डुप्लिकेट छ भन्दा भन्दै पुरै प्रमाण हुँदा हुँदै अध्यागमनले किन छोड्यो, किन जापान पठायो? जापानको चाहिँ अध्यागमनले चाहिँ भेरिफिकेसन गरेर चाहिँ यो दोषी हो भनेर चाहिँ अध्यागमनले फर्काइसकेपछि पनि फेरि पनि किन चाहिँ उसले चाहिँ पुलिसले नबुझाइ किन उता चाहिँ झन्डा हल्लाउने किन पठायो? तपाईँ नै भन्नुहोस्, सेटिङ थिएन भने
ओके, सेटिङ कसको कसको थियो? ल ठ्याक्कै यो सेटिङमा को को संलग्न थियो ठ्याक्कै बताउनु।
गृहमन्त्री कसको छ, प्रधानमन्त्री कसको छ,
ओके, गृहमन्त्री नेपाली काङ्ग्रेसबाट रमेश लेखकजी हुनुहुन्छ होइन, उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँको पार्टी पक्कै पनि।
अध्यागमन कसको नियन्त्रणमा छ, अनि पर्यटन मन्त्री कसको छ, एयरपोर्ट कुन कुनमा एउटा पर्यटन मन्त्रालयको हातमा हुन्छ, मातहतमा अध्यागमन गृहको हातमा हुन्छ, दुईटैहरूको छ। अनि बालोला मन्त्री भनेको छ, चारजनाको जुन डुप्लिकेट छ कर्मचारीको चाहिँ गरेर, जस्तै एकजना त गृह त अब चाहिँ धादिङकै एउटा महेश पाण्डे भन्ने चाहिँ एउटा चाहिँ आएको छ होइन, हुन्छ सेटिङमा पठाइयो। जबकि यो अन्तर्राष्ट्रिय बेइज्जत हो यो, जापानको चाहिँ इमिग्रेसनमा गएर जुन चाहिँ एउटा त्यहाँको प्रहरीले चाहिँ प्रमाणित गरिसकेपछि चाहिँ गर्यो, र नेपालमा फर्काइयो। नेपालमा फर्काएपछि पनि उहाँलाई चाहिँ खुलेआम झन्डा हलाउँदै गरे।
रिजालजी, जनताका छोरा दुःख कष्ट गरेर विदेशमा पसिना पसिना होइन बगाएर पैसा कमाउँछन्, एउटा परिवारको लागि मोबाइल पनि लिन पाउँदैनन्, दुईभन्दा बढी मोबाइल लिन पाइँदैन, अनेक गरेर निकै तपाईँको चेकिङ हुन्छ स्ट्रङली, तलदेखि माथि छ।
यो सेटिङ नभए के हो?
तर मन्त्रीहरूको चाहिँ नेपालमा कहाँ कोसँग चाहिँ नक्कली कागजात बनाएको छ, सेटिङ बनाएको छन्, विदेशमा गएर तस्कर गर्न मिल्छ यो तरिकाले? तपाईँ राज्य नै लाग्न मिल्छ त?
होइन, यसमा राज्य उहाँले जसरी राज्य लाएर यो कहिले पनि भएको थिएन, यो पहिलोचोटि भएको हो र यसमा राज्य सबै फेल भइसक्यो भन्ने कुरामा म सहमत छैन।
ओके, पहिलोचोटि भयो।
र एउटा यसमा म के जोड्न मात्रै चाहन्छु भने एकदमै सेटिङमा यस्तै यस्तै मान्छेका कारणले हामीहरू लज्जित छौँ, मैले अघि नै भने।
हजुर।
अब यस्ता मान्छेहरू राजनीतिमा हाबी हुनु हुँदैन र दलाली गर्ने, तस्करी गर्ने, भ्रष्टाचार गर्ने र राजनीतिलाई पेसा व्यवसाय बनाउने मान्छेहरूबाट राजनीतिलाई मुक्त गर्नुपर्छ। त्यो मुक्त गर्नको लागि अहिले जसरी चाहिँ उहाँले कुन कुन मन्त्रालयको चाहिँ असहजताले कुन कुन मन्त्रालयले गर्न नसकेर राज्य संयन्त्र फेल भयो भन्नुहुन्छ, राज्य संयन्त्रले फेल नभएकै कारणले उहाँलाई पक्राउ गरेर ल्यायो। अब कानुनी रूपमा कारवाहीमा पर्नुहुन्छ, उहाँ पर्ने भनेको उहाँ मात्रै पर्नुहुन्न, यस्तो गिरोहमा संलग्न अहिले पार्टीको मात्र कुरा नगरौँ, जुनसुकै पार्टीमा भए पनि, जुनसुकै तह र तब्कामा भए पनि, जुनसुकै ओहदामा भए पनि त्यो मान्छे कारवाहीको दायरामा आउनुपर्छ। राज्यले अलि ढिला गर्यो, छिटो गर्नु पर्थ्यो भन्छु।
म थोरै जोडेँ, जस्तो अर्को कुरामा म खण्डन गर्छु, राज्यले चाहिँ नियन्त्रण गर्यो भने चाहिँ राज्यले गरेको होइन। जापानिज अमेरिकनले चाहिँ अन्तर्राष्ट्रिय उसले चाहिँ गरिसकेपछि उसले इन्भेस्टमेन्ट गरिसकेपछि गरेको छ।
नेपालमा ल्याएर पक्राउ कसले गरे?
नेपालमा पठाएकोले जापान, अनि जापानले पहिले भेरिफिकेसन गरिसकेपछि पठाएको।
नेपाल त उहाँले रिपोर्ट गरेपछि त नेपालै आउनु पर्यो।
जस्तै राज्य संरचना पुरै फेलर भइसकेको छ।
ओके, तपाईँहरू लाग्नुभयो।
उहाँले भन्नुभयो
तपाईँहरू यो मानव तस्करमा अहिले
हो, एकदम हो, खुलेआम। अनि उहाँहरूले भन्यो राज्य
विक्रमजीको कुरा गम्भीर रूपले सुन्नुहोस् है सर।
संयन्त्र अहिले पुरै फेलर भइसकेको छ। एउटा बालवाला प्रधानमन्त्रीले जबकि 2 वर्ष चाहिँ कैद र जरिमाना चाहिँ गरेको मान्छेको चाहिँ एउटा चाहिँ के अरे चाहिँ सहयोग लिन चाहिँ एउटा चाहिँ लिन चाहिँ मिल्छ? मिनबाद भाटपट्टि जब प्रचण्ड सरकारले चाहिँ उसलाई चाहिँ ललिता काण्डमा थुनेर चाहिँ जेल गरे, के अरे जेल थुन्यो, पछि फेरि अदालतमा सर्वोच्चमा छ, उहाँहरू बोल्न पर्दैन। कार्यकारी मान्छेले चाहिँ एउटा चाहिँ फटा मान्छेसँग चाहिँ पैसा लिँदा त्यतिकै तपाईँ 500 रुपियाँ त्यतिकै दिनुहुन्छ मलाई?
अन्त पार्टीको कार्यालय
होइन,
दिनुहुन्छ तपाईँले मलाई?
बनाउन एउटा व्यवसायीले पार्टीको कार्यालय बनाउने जिम्मा एउटा व्यवसायीलाई जिम्मा दिनुहुन्छ,
यस्तो के माओवादीको साथीहरू, माओवादीको बडा राम्रो, माओवादीको जनयुद्धकालमा पनि एउटा यस्तो छ, माओवादीको जनयुद्धकालमा नि एउटा गजबको भाष्य थियो, उहाँहरूलाई सहयोग गर्ने जस्तो मान्छे भयो नि त्यो असाध्यै राम्रो, असहयोग गर्ने मान्छे माओवादी विचारधाराबाट प्रभावित नहुने मान्छे चाहिँ जाली फटा भन्ने जुन थियो
खुल्लेआम यो भ्रष्टाचार होइन? ओके,
होइन होइन, त्यो होइन,
त्यो धङधङ्गीवाला अहिले गएको रहन्छ। होइन, भाटभटेनीको मालिकले जग्गा दियो भन्ने अर्थमा कसले थुन्यो भन्दाखेरि पनि तपाईँले अहिले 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 भनिरहेको कुरामा यो काहीँ जोडिने ठाउँ छ? लिनु हुँदैन थियो कि थियो भन्ने अदालतले अन्तरिम आदेश गरेको छ। एउटा व्यक्ति चाहिँ यस्तो मान्छेहरू हेर्ने हो भनेदेखि तपाईँको दायाँ बायाँ भएका प्रचण्ड कुन घरमा बस्नुहुन्छ त्यसका बारेमा पनि छलफल चल्ला नि त। ठेक्का सबै देशैभरि अल्पत्र पारेको मान्छेको घरमा त उहाँ पनि बसिरहनु भएको छ। मैले यो किन आरोप नलगाएको भने यस्तो कुरामा गरेर हामी युवाहरूले टाइम फाल्नुहुन्न क्या।
होइन उहाँले स्पष्ट, होइन धीरजजीले स्पष्ट भन्नुभएको छ, रिजालजी।
होइन, ठिक छ। म थोरै थोरै कुरा जोडी सर। जस्तै उहाँले भन्नुभयो हामी सबै पार्टीको युवाहरूले चाहिँ पार्टीलाई सुदृढीकरण गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, तर चाहिँ जुन विकृति छ विकृतिको लागि खबरदारी गर्नुपर्छ।
ओके,
हामी पार्टीको दास भएर बस्नुहुन्न, तर आफ्नो पार्टीको आफ्नो गठबन्धनको चाहिँ प्रमुख प्रधानमन्त्री हुने र अदालतले दोषी प्रमाणित गरेको मान्छेसँग चाहिँ एउटा चाहिँ सहयोग लिने, एउटा चाहिँ ऊ लिने चाहिँ एउटा चाहिँ जग्गा दान लिने भनेको त सही हुन्छ। अनि त्यो चाहिँ राम्रो युवा नबोल्ने, अनि पार्टी भन्ने, अनि पार्टीको नेता भइसकेपछि अनि पार्टीको नेताले राम्रो काम गरेर सबै होला, व्यक्तिगत रूपमा त्यो गरौँ न, खबरदारी गरौँ। हामी पनि प्रचण्डको विषयमा पनि हामी खबरदारी गरेका छौँ हामीले, तर गलतको विषयमा गलत भन्नुपर्छ। कार्यकारी प्रमुखले चाहिँ दोषी प्रमाणित गरेको मान्छेसित लिँदा चाहिँ अनि राज्यको संयन्त्र फेलर हुँदैन। जस्तै अहिले राज्य ठिक छ भन्नुभयो, राज्यको प्रमुखले एउटा चाहिँ दोषी व्यक्तिसँग चाहिँ अनि चाहिँ अनुदान के अरे चाहिँ सहयोग लिँदा के हुन्छ? तपाईँले 500 रुपियाँ कसैलाई मागिदिनुहुन्छ त्यतिकै कुनै बिना शर्त दिनुहुन्छ? बाटा माग्ने मान्छेलाई तपाईँ 10 रुपियाँ पनि दिन सक्नुहुन्न तपाईँले, तर कुनै मनले दयाले चाहनुभयो भने तपाईँले दिन सक्नुहोला, तर बिना शर्त कसैले पनि दिँदैन। खुलेआम चाहिँ एउटा चाहिँ राष्ट्र के अरे चाहिँ सत्तामा बसेर चाहिँ भ्रष्टाचार गर्न चाहिँ छुट छैन। यसको लागि खबरदारी गर्नुपर्छ, तपाईँले पनि मैले पनि गर्नुपर्छ, हामी प्रतिपक्षको पनि उहाँले गर्नुपर्छ।
होइन उहाँले चर्को स्वरमा बोल्नुभयो भने त सरकारै ढल्छ नि।
होइन, राम्रोको पक्षको लागि त गर्नु पऱ्यो नि।
कङ्ग्रेसले विरोध गर्यो, कङ्ग्रेसका शीर्ष नेताहरूले स्ट्रङली आवाज उठायो भने सरकार ढल्छ नि, होइन?
होइन, तपाईँले एउटा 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 भाष्य के निर्माण नगरौँ, यो सत्ता एउटा बन्ने राख्ने, अहिलेको प्रधानमन्त्री आजीवन भइराख्ने, यो ढलेपछि अर्को हुने भन्नेतिर नलागौँ न।
ओके रिजालजी,
हामीले मनोविज्ञानको हिसाबले अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छेको जग्गा लिन हुने कि नहुने त्यो नैतिक प्रश्न कुरा छ। तर उहाँहरूले अहिले यस्तो भनिरहनु भएको छ कि माओवादी भन्ने पार्टीमा यस्तो केही पनि लिएको छैन। मैले फेरि यतापट्टि केपी ओलीले जग्गा लिएको भन्नेको मैले एकदम पृष्ठपोषण गरेको पनि होइन, त्यसका बारेमा अदालतले एउटा अल्पकालीन निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यसमा छलफल होला। तर हामीले राजनीतिमा दलहरू कसरी पारदर्शी बनाउने, कसरी जवाफदेही बनाउने, कसरी जनमुखी बनाउने र दलहरूको पारदर्शितालाई जनताको अगाडि कसरी ल्याउने भन्नेमा चाहिँ हामीहरूले काम गर्नु पर्थ्यो क्या। अहिले हामी फेरि अहिले पनि कुरा गर्दा गर्दै हामी केमा पुग्यौँ भने म चाहिँ अलि बढी हामीहरूले राजनीतिलाई कसरी सम्मानित बनाउने भन्नेतिर लागेको छु, लाग्नुपर्छ हामी युवाहरूले पनि अरूले पनि। तर अब अहिले हामी चाहिँ राजनीतिलाई यस्तो बर्बाद बनायौँ कि आफूलाई लागेको, आफूसँग सहज हुन्जेल, आफूसँग बसुन्जेल त्यो मान्छेको असाध्यै देवत्वकरण गर्ने, आफूसँग नभएपछि यति धेरै दानविकीकरण गर्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिले हामीले कहीँ पनि पुर्याउँदैन क्या।
होइन रिजालजी, सरकारले गर्न सकेन भनेर त स्वीकार्नुहुन्छ नि कतिपय ठाउँहरूमा।
मैले भने त
जस्तो तपाईँको बाढी पीडितकै कुरा गरौँ न, त्यो बेला खोलामा बगिरहेका मान्छेलाई एउटा व्यक्तिले जोगाउन सक्छ, सरकारसँग संयन्त्र हुँदैन। हेलिकप्टर तपाईँहरूको नेतृत्वको लागि एक ठाउँबाट अर्को ठाउँ, चुनावमा एक ठाउँबाट अर्को ठाउँ ओसार पोसार गर्न त्यो हेलिकप्टरलाई युज गर्न सकिने, सेनाका हेलिकप्टर होला, अन्य प्राइभेट सेक्टरका मान्छेहरूलाई तुरुन्तै भन्न सकिएला। सरकारसँग त पावर हुन्छ नि।
होइन, सरकारले सबै मैले सुन्नु, मैले सबै सरकारले एकदम गजब गरिरहेछ, नेपालमा योभन्दा राम्रो सरकार बन्न पनि सक्दैन र केही पनि गर्दैन भनिरहेको छैन नि।
हामीले सकेनौँ भनेर हात खडा गरिदिनु भयो त तपाईँले। अर्डर दिने ठाउँमा त हुनुहुन्छ नि।
सरकारका केही कमी कमजोरी छन्, त्यो कमी कमजोरीलाई एकदम निरपेक्ष रूपमा सत्तामा नभएको आधारले भन्ने होइन कि
हजुर, ओके, धीरजी हाँसिराख्नु भएको छ, के हो खासमा ठ्याक्कै धीरजी?
जस्तै हले भन्नुभयो नेपालको राजनीतिमा परिवर्तन ल्याउनुपर्छ, सुदृढीकरण ल्याउनुपर्छ, त्यसमा हामी पनि ठिक हो।
ओके
माओवादीभित्र पनि हामी त्यसको खबरदारी गर्छौँ, आवाज उठाइरहेका छौँ। राजनीति भनेको एउटा सेवा हो, सेवाको रूपमा गर्नुपर्छ र चाहिँ भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध हिजो माओवादीको चाहिँ आन्दोलन त्यसको विरुद्ध हो, आज पनि त्यसको विरुद्ध आवाज उठाउँछ, भोलि पनि गर्नुपर्छ। तर सरकारमा हुँदा पनि सरकारले चाहिँ गर्न नसकेको काम सरकारले गलत गरेको त्यस खबरदारी उठाउनु, खबरदारी त गर्नु पऱ्यो नि। तर मेरो सरकार भन्दै हामी चुप लाएर चाहिँ बस्न मिल्छ?
ओके, सरकारमा हुँदाखेरि माओवादी केन्द्रको नेतृत्वको सरकारले के के गर्यो त?
एक
सरकारमा
एउटा कुरा औलामा
दुई तिन भनेर
सरकारमा
सुन एउटा कुरा गर्छु।
औलामा गर्नु। ओके, गर्नु। ओके, कुलमानलाई हटाउने प्रयास
माओवादी नेतृत्वले सरकारमा हुँदा सरकारले के गर्यो?
जाजरकोटमा भूकम्प जाँदा, जाजरकोटमा भूकम्प जाँदा हेर्नुहोस्,
भइरहेको छ रिजालजी, कुलमानलाई हटाउने प्रयास गरिरहेको छ। अहिलेको सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी, नेपाली काङ्ग्रेसको नेतृत्वको समीकरणमा ओके
म थोरै कुरा सर, प्रचण्ड सरकारले के के काम गर्यो? जाजरकोटमा चाहिँ राति भूकम्प गयो, बिहान 6 बजे तपाईँ हामी उठान काठमाडौँ उठान उठ्दा प्रचण्ड स्वयं डाक्टरको टिम छ, डाक्टर टिम लिएर जानुभयो।
ओके,
तर आफू लिएर आएको हेलिकप्टर चाहिँ उद्धारलाई छोडेर उहाँ चाहिँ प्लेनमा चाहिँ नियमित उडानमा आउनुभयो। एउटा कुरो अर्को कुरा इजरायलमा चाहिँ बन्धक भएकोलाई चाहिँ तत्काल रेस्क्यु गर्नुभयो।
6 महिनामा घर बनाउने भनेको कुरा जस्तो कि पाएको छैन।
अर्को कुरा प्रचण्डले चाहिँ यहाँ चाहिँ के अरे चाहिँ जनमुखी कामहरू कति गर्नुभयो, लोड सेडिङ अन्य अन्य जनहितका कुराहरू कति भ्रष्टाचार कति कारवाही गर्नुभयो।
लोड सेडिङ कुरा
बिजुली प्रचण्डको पालामा चाहिँ सम्झौता भयो, बङ्गलादेशलाई बेच्ने बिजुलीको चाहिँ सम्झौता भयो, घाटामा थियो।
त्योभन्दा अगाडि घाटामा थियो भन्नु।
तर अर्को कुरा पनि के हो भने भ्रष्टाचारीहरूलाई छानी छानीमा ललिता निवासको काण्डमा कसैले आवाज उठाउन सकेको थियो? भुटान शरणार्थीको केसमा चाहिँ उहाँहरूको चाहिँ उपसभापति निवर्तमान गृहमन्त्री एमालेको चाहिँ के अरे चाहिँ पूर्व चाहिँ उप प्रधानमन्त्री टोपबहादुर रायमाझी गर्नुभयो नि त, साहस गर्नुभयो नि त।
रिजालजी, तपाईँ रातिएकै हो त भन्नुभयो, सिधै धेरै कुराहरू उठाउनु।
होइन, अब यस्तो यो कहाँ होइन
प्रचण्डले कति काम
बिजुली विषयमा पनि नेपालमा लोड सेडिङ व्यापक थियो कुनै बेला, तर अन्त्य भयो।
होइन होइन होइन, लोड सेडिङ व्यापक
कुलमान घिसिङलाई हामीले नै ल्यायौँ, प्रचण्डज्यूले भनिराख्नु भएको छ, अहिले पनि भनिराख्नु भएको छ।
होइन, लोड सेडिङ अन्त्य
र त्यो बेला ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, हामी तिनजनाले गर्दाखेरि भयो भन्नुहुन्छ।
होइन, यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न, यसमा एकदम धेरै चाहिँ नचाहिने डिस्कोर्सतिर नलागौँ।
फेरि तपाईँ भन्नुहुन्छ हामीले अगाडिदेखि तयारी गरेका थियौँ। ओके,
कुलमान घिसिङ आएपछि लोड सेडिङ अन्त्य हुने अवस्थाको सिर्जना भएको, उहाँले केही न केही पहिलेको भन्दा राम्रो म्यानेजमेन्ट गर्नुभएको हो। तर यसको मतलब यो होइन कि उहाँ आएपछि जादुको छडी हुन्छ, उहाँले चाहिँ देवत्व चाहिँ दैवी शक्ति प्राप्त गरेर भएको होइन। नेपालमा धेरै निजी ठाउँमा सरकारले पनि धेरै त्यो जलविद्युत आयोजनामा लगानी गरिरहेको थियो, त्यो नेसनल ग्रिडमा जोडिनेवाला थियो, त्यसले पनि प्रभाव पर्यो। तर उहाँको म्यानेजमेन्ट स्किललाई म्यानेजमेन्ट गरेको भन्नेलाई नजरअन्दाज गर्न सकिँदैन। तर यस्तो भाष्य बनाउने प्रचण्ड, जनार्दन र कुलमानका कारणले मात्रै भएको, अरू कसैले नै होइन भन्ने होइन हो।
भने त्यो बेला कुलमानको ठाउँमा XYZ अरू आएको भए पनि हुन्थ्यो भन्नु।
यसमा यस्तो छ नि, यसको यो जलविद्युतलाई निजी क्षेत्रलाई दिने, सानो मेगावाटलाई दिने भन्नेको कामको सुरुवात त शैलजा आचार्य जलस्रोत मन्त्री भन्दा भयो, उहाँलाई श्रेय दिने कि नदिने?
ओके,
त्यसपछि उहाँले अहिले प्रचण्डले यति धेरै खतरा काम गर्नुभयो भन्नुभयो, जाजरकोटको भूकम्प गयो, 6 महिनाभित्र दोस्रो किस्ता दिने भने अहिलेसम्म किस्ता पाएको छैन। उहाँ पनि 18 महिना प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म पुगेको छैन।
किस्ता पुगेको छ, अरे अध्ययन गर्नु हुन्छ, किस्ता पुगेको छ, किस्ता पुगेको छ। म जाजरकोटमा नियमित सम्पर्कमा छु। अर्को कुरा चाहिँ के हो भने प्रचण्डले चाहिँ र कुलमान घिसिङ जनार्दन शर्मा चाहिँ जुन चाहिँ नेतृत्वमा नेपाललाई चाहिँ हामीले 26 घन्टासम्म चाहिँ लोड सेडिङ भोगेको हो, तपाईँ पनि प्रत्यक्ष हुनुहुन्छ, म पनि छु। तर चाहिँ त्यही कुलमान घिसिङलाई चाहिँ तपाईँहरूकै गठबन्धन के अरे चाहिँ राधा ऊ चाहिँ हुँदा चाहिँ ऊर्जा मन्त्री अघि भनेर फ्याँकिएको हो। तर चाहिँ उहाँलाई लिएर आएर चाहिँ गरेपछि चाहिँ लोड सेडिङ मुक्त भएको यो सर्वजीवितै जीवितै छ। राम्रो राम्रो भन्न सिकौँ होइन, नराम्रो नराम्रो भन्न सिकौँ। र अर्को कुरा चाहिँ प्रचण्ड सरकार हुँदा के के गरियो भन्ने कुराहरू म औँलामा भन्दा पनि लेखेर
ओके, कुलमान घिसिङको विषयमा उहाँले स्वीकार गर्न सक्नु भएन होइन, त्यही ओके,
अनि स्वीकार गर्नु पर्छ, त्यो त जनताले बुझेको छ।
होइन, कुलमान घिसिङका कारणले चाहिँ सबै कुरा भएको, अरू कसैको नि योगदान थिएन भनेर माओवादीलाई खुसी किन पार्नु पर्यो?
होइन, जनताले त त्यही बुझेका छन् नि, होइन, जनताले त्यही बुझेका छन्।
अहिले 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 अहिले
अरे बाबा,
अहिले हटाउने प्रयास गरिरहेको छ भने
कति घाटामा थियो
हटाउने प्रयास कसको हो?
ओके
कुलमान घिसिङ नहुँदा, कति घाटामा थियो त्यहाँ, अहिले कति अर्ब घाटा अहिले फाइदा छ अहिले?
अनि कुलमान अघिल्लो दिन आउनुभयो, भोलिपल्ट एकैचोटि ठ्याक्कै उहाँले नै विद्युत
ओके, काङ्ग्रेसबाट नियुक्ति पाएका जो कोही पनि व्यक्ति यदि त्यो ठाउँमा भएको भए लोड सेडिङ अन्त्य हुन्थ्यो भन्ने पक्षमा रिजाजी हुनुहुन्छ
हुँदैन
होइन, लोड सेडिङ
तपाईँ? ओके,
हुँदैन हुँदैन
अन्त्य हुने चरणमा थियो।
हुँदैन हुँदैन भन्नुभयो,
हुँदैन हुँदैन।
उहाँको अलिकति होइन,
धीरज हुँदैन, सम्भवै थिएन, सम्भवै थिएन।
उहाँहरूलाई त अहिले भनेर त पहिला फ्याँकेको मान्छे हो
अलिकति म्यानेजमेन्ट सुन्नु न,
रिजाजीले सम्भवै थिएन, कुलमान आउनै पर्थ्यो, हुनै पर्थ्यो।
होइन, उहाँहरू फ्याँकेकै मान्छे हो त
होइन, म्यानेजमेन्टको स्किलले उहाँ भएका मध्ये अलि अब्बल कर्मचारी हुनुभयो, त्यसमा दुई मत छैन, मैले त्यो पनि भनेकै छु।
ओके
तर लोक के अरे उहाँका कारणले, कुलमानका कारणले मात्र सबै कुरा भएको, अरूको थिएन भन्ने गरी जुन
ओके, कुर सम्भव थिएन कुलमानका कारणले।
होइन। यस्तो हो, केही राजनीतिक पार्टीकोमा राजनीतिक ठ्याक्कै त्यो टोक्दिनँ, केही सेटिङमा चाहिँ इन्भर्टरहरूको बेच्ने काम भएको थियो त्यो बेला।
बनाउनु भएको त्यो होइन है।
सेटिङमा चाहिँ कमिसन आउँथ्यो, केही कर्मचारी केही राजनीतिक दलका मान्छेहरू गरेको थियो, सबै अरूको चाहिँ बन्द भयो।
ओके, बढी कुन दलका पार्टी सब इन्भर्टर?
त्यसपछि त्यो नभनौँ त प्रत्यक्ष थाहा छ, जनताले बुझ्छन् होइन। माओवादी त्यसको विपक्षीमा थियो, माओवादीले इन्भर्टरको व्यापारमा चाहिँ एउटा चाहिँ उसको सेटिङमा थियो, इन्डाइरेक्टमा
ओके, कङ्ग्रेस नै थियो भन्ने इन्डाइरेक्टली तपाईँले
2064 पछिको यो कार्यकालमा सबभन्दा बढी सरकारमा माओवादी छ।
सेटिङमा थियो।
ओके,
जुन कुनै सरकार माओवादी नभएको सरकार मात्रै बनेको छ होइन।
त्यसपछि अरूलाई ओला भयो, कुलमानलाई लिएर सबै चाहिँ इन्भर्टर बन्द, व्यापार बन्द भयो,
बन्द भयो। ओके,
काङ्ग्रेस एमालेका मान्छेहरूले यत्रो चाहिँ लडो।
अनि अरूको चाहिँ पुरा लाखौँ घाटा लाग्यो,
तपाईँको बजार सुक्न थाल्यो, इन्भर्टर बिक्री हुनबाट बन्द हुन थाल्यो, त्यसपछि कुलमानलाई
एकदम
अब यसो अब
गाली गर्न थालियो।
कसरी हुन्छ?
यसमा धेरै मैले व्याख्या छलफल किन गरौँ भने मैले अघि नै दुईचोटि भनिसकेँ, तेस्रोचोटि फेरि उहाँ अरू त्योभन्दा अगाडिको कर्मचारी त्यहाँको म्यानेजिङ डाइरेक्टरभन्दा उहाँ अब्बल हो, उहाँका कारणले नि यो काम भएको छ, यति स्वीकार्न मलाई धेरै तनाव छैन।
रिजाजी, अब तपाईँ पनि अलिक
तर उहाँहरूले भनेको जस्तो कुलमान आएका कारणले मात्रै सबै कुरा भएको, अरू कसैको योगदान छैन भन्ने गरी जुन भाष्य निर्माण गरिरहनु भएको छ त्यसमा सरासर निराधार कुरा हो।
म थोरै कुरा जोड्न लाग्छ, थोरै।
यसको सुरुवात गरेको कुरा पनि छ। सुरुवात कसले गरेको?
ठिक छ, ठिक छ। ल अहिले चाहिँ अहिले सरकार के राष्ट्रको लागि बन्यो भने राष्ट्रको राज्यको राम्रो पक्षको लागि गर्ने हो। जब कुलमानले चाहिँ बगैँचा नतिर्नेको चाहिँ बन्द गर्नुभयो र चाहिँ त्यो डेडिकेट लाइन चाहिँ फेरि जोड्नको लागि सरकारले किन त्यो व्यापारीको पक्षमा काम गरिरहेको छ? राज्यको लागि चाहिँ पैसा तिर्न पर्दैन, राज्यलाई पैसा तिर्न पर्दैन?
यसो गरौँ न, अहिले सुन्नुहोस् ल, अहिले चाहिँ अहिले भर्खर यो सरकार होइन होइन एकदम गजब कुरा उठाउनु भयो, त्यो मैले उठाउनु पर्छ
व्यापारीको पक्षमा चाहिँ मन्त्री चाहिँ हो नि, अब कर्मचारी राज्यको पक्षमा गर्दा गलत हुन्छ? हुँदैन नि त। डेडिकेट लाइनको चाहिँ विषयमा चाहिँ
पैसा त तिर्नु पर्यो।
होइन, अहिले भर्खर कुरा एकदम गजब कुरा गर्नुभयो।
अर्को त्यही
यो सरकार बनेको 3 महिना भयो, 3 महिनादेखि 4 महिनाको बिचमा 100 दिन बल्ल कटायो। त्योभन्दा अगाडि अहिलेको सरकारसँग ल कुलमानको कुरा मिलेन रे, मिलेको छैन, त्यस्तो देखिँदै पनि छ।
ओके,
तर योभन्दा अगाडिको सबै उज्यालो बनाउने प्रचण्ड पनि हुनुहुन्थ्यो, कुलमान पनि हुनुहुन्थ्यो। त्यो बेला डेडिकेटेड लाइनको पैसा उठाउन कहाँ जानुभएको थियो प्रचण्ड?
त्यो उठेर नाफामा छ, त्यो पैसा उठेर नाफामा छ अहिले होइन।
होइन, सिक्किम दार्जिलिङतिर के भ्रमण जानुभएको थियो प्रधानमन्त्री हुँदा?
त्यो तपाईँलाई दियो भने त्यो उठेर घाटामा छ, अर्को के अरे फाइदामा छ, उठा छ, उठाएर बत्ती जोडेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले मिडियाहरू हेर्नुहोस्, उठा होइन, यस्तै नचाहिने होइन, तपाईँ तथ्य नै हेर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँलाई पत्र पत्रिका माध्यम तपाईँले हेर्नुहोस् कति उठेको, कति फाइदामा
किन नउठाएको, किन नउठाएको? खोइ अब फेरि यस्तो यस्तो नचाहिने कुरा गर्नुहुन्छ र अध्ययनै गरेर भनेको 18-19 महिना प्रचण्ड प्रधानमन्त्री हुँदा डेडिकेटेड लाइन किन नउठा?
अध्ययनै नगरी बोल्नुभयो
छ, कति फाइदामा छ तपाईँले गर्नुहोस् न, म त
किन नउठा?
रिजाजी।
उनीहरूले रेकर्डै ल्याइदिन्छु तपाईँलाई कति फाइदामा छ।
के को
18 महिनामा लोड सेडिङ के अरे चाहिँ ऊ बिजुलीबाट कति फाइदा छ, डेडिकेट लाइनबाट चाहिँ कति उठाएको छ,
है तेरी बिजुलीबाट फाइदा छैन भनेको छैन, डेडिकेटेड लाइनबाट पैसा उठाउन प्रचण्डलाई कसले रोक्या भने क्या?
उठाएर रोकेको छ, पैसा चाहिँ उठाएको छ, डेडिकेट पैसा काटेर चाहिँ जोडेको छ, यो त पछि क्रमसँग बाँकी थियो
कसले रोक्या? अनि त्यसले उठा भए कसरी यत्रो बाँकी रह्यो त? तर 3 महिनामा भए पैसा हो यो। हेर्नुहोस् त, यस्तो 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 कुरा गरेर कसरी चाहिँ अनि हामी युवा हुन्छौँ हो?
होइन। होइन, तपाईँहरूले चाहिँ के हो भने, तपाईँले चाहिँ के बुझ्नु भने
16-18 महिना प्रधानमन्त्री आफू हुने, कुलमान महानायक पनि भइराख्ने, पैसा नउठाउने, अनि हामी नाफा छौँ भन्ने। यो 3 महिना मात्रै पैसा हो त? केपी ओली प्रधानमन्त्री भएपछि डेडिकेटेड टङ लाइनको पैसा उठ्यो कि त्योभन्दा अगाडिको नि हो?
चेतावनी दिँदै उनले चिठी लेख्दै गरेको थियो, केहीको उठाउने क्रम जारी थियो, जारी हुँदा हुँदै यो आइपुगेको हो।
तपाईँले बस चाहिँ कहाँ राख्ने हो?
उहाँले जुन भन्नुभयो यसको म सरसर भन्न के अरे खण्डन गर्न चाहन्छु। 3 महिना चाहिँ प्रचण्डले चाहिँ गरेर चाहिँ त्यो आएको भन्ने पनि होइन, तर के हो भने डेडिकेट लाइनहरू धेरै चाहिँ बको तिर्नु थियो, त्यो चाहिँ क्याबिनेटमा निर्णय सबै गर्ने, क्याबिनेट निर्णय पनि गरेर उठाउनु पर्ने, राज्यलाई चाहिँ अनिवार्य तिर्न पर्ने क्याबिनेट निर्णय गरेको छ, पैसा उठाएको, के पैसा उठाएको पनि छ, तर त्यो क्रममा चाहिँ त्यो बिस्तारै गर्दा गर्दै सरकार ढल्यो।
किन नगरे?
त्यसपछि चाहिँ अहिले उहाँहरूलाई चाहिँ के भने सेटिङ मिलेन, सेटिङ मिलेपछि चाहिँ अब चाहिँ पुरा चाहिँ अब कुलमानलाई चाहिँ दुःख दिने गर्ने गर्नुभयो।
गर्न मन थिएन त्यो बेला उहाँहरू नै सेटिङ गरिरहनु भएको थियो, त्यो सेटिङ गर्दा गर्दै सरकार ढल्यो, अहिले विपक्षीमा पुगेपछि अब त्यसको बारेमा व्याख्या गरिरहनु भएको छ, त्यसको कुनै लजिक छैन।
2084मा अब घन्टी बज्नेवाला छ, भन्ने पनि राजसभाहरूको एउटा आफ्नै छुट्टै भाष्य छ होइन। र सँगसँगै बालेनको कुरा पनि उठ्छ। बालेनको जुन चर्चा परिचर्चा अहिले हामीले देख्छौँ सामाजिक सञ्जालमा, त्यसले कङ्ग्रेस माओवादीहरू एमालेहरू डराइसके।
कोही डराएको छैन, डराउनु पर्ने कारण पनि छैन।
डराउनु भएको तपाईँ कङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर, किन डराउने? प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा गएर चाहिँ श्रेष्ठता हासिल गरेर जनताले जो कोहीलाई, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, अर्को अर्को पार्टी जसलाई विश्वास गर्छन् त्यसले सत्ता सरकार चलाउने, जनताको पक्षमा काम गर्ने, यो लोकतन्त्रलाई अझ बढी परिष्कृत बनाउने, परिमार्जित बनाउने, जवाफदेही बनाउने। अहिलेको जस्तो यो लफडाहरू जे सुनिरहेछौँ, मन्त्री भएको मान्छे मानव तस्करीमा पर्ने, मन्त्री भएको मान्छे चाहिँ अर्को खराब मान्छेको घरमा बस्ने, यस्तो खालको प्रवृत्तिको अन्त्य गर्नु पर्यो। त्यो जसले अन्त्य गर्छु भन्छ त्यसैलाई जनताले भोट हाल्छन्, त्यसमै किन तनाव लिनु पर्यो?
रिजालजी, नयाँ पार्टीहरूलाई बिलिभ गर्न थाल्यो, जनमत उतातिर आकर्षित हुन थाल्यो भने त तपाईँहरू त हेडेक हो नि यो त।
होइन, हामी कस्तो यस्तो यही भाष्य तपाईँले बनाएकै चाहिँ मेरो विमति छ कि नयाँ पार्टी आउँदाखेरि चिन्ता गर्नु परेन, पुरानो पार्टीको अवगुणहरू, पुरानो पार्टीले गर्न नसकेको काम त्योभन्दा राम्रोसँग डेलिभर गरेर गर्छौँ भनेर आयो भने त काङ्ग्रेसपछि एमाले आयो, एमालेपछि माओवादी आयो, अर्को आयो, आउन पाउँछ नि त।
ओके, त्यसो भए अहिले सरकारमा तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, र ओली र बालेन बिच दोहोरी चल्यो नि बिचमा, किन?
छौँ हजुर, होइन, यसमा प्रधानमन्त्रीको तहबाट यो स्तरको कुरा गर्न हुने कि नहुने भन्ने पनि एउटा बहसको विषय होला, होइन?
ओके, त्यो हुनु हुँदैन थियो होइन, गलत भयो होइन त्यो।
त्यसपछि गएर बालेनका पनि कतिपय अभिव्यक्तिहरूले यो कुरालाई उहाँको ठाउँ जहाँ छ मेयरको कार्यकारी भूमिका त्यो गर्न हुने कि नहुने भन्नेमा पनि विचार विमर्श गर्न सकिन्छ। र मैले तपाईँलाई यति भनेको कि राम्रो पुरानो हामीले गजब गरेका थियौँ, अहिले ठग्न पाउनुपर्छ भन्ने पनि तर्क ठिक छैन, नयाँ आउनेले जे गरे नि हुन्छ भन्ने पनि तर्क ठिक छैन। जनताको लागि जवाफदेही हुने र लोकतन्त्रलाई परिष्कृत बनाउनका लागि आएर जनताले
ओके, भनेपछि महानगरपालिकामा ल तपाईँ ठ्याक्कै भन्नुहोस्, महानगरपालिकामा बालेनले राम्रो काम गरिरहेका छन्। त्यसो भए जनता जुन तरिकाले उहाँप्रति आकर्षित हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, नेपाली काङ्ग्रेस खुसी छ, ढुक्कले भन्न सक्छ।
भनेको जस्तो सबै राम्रो काम नै गर्नु भएको छैन। होइन, जनता त यस्तो भयो होइन। अब तपाईँले जनता
जसरी प्रचण्डज्यूले भन्नुभयो गणतन्त्रका फुलहरू हुन्, राम्रो काम गर्नेहरूलाई चाहिँ माओवादीले एक्सेप्ट गर्छ भन्नुभयो, त्यसरी भन्ने आँट देवाजीमा छ कि छैन?
होइन राम्रो काम गर्नेलाई चाहिँ राम्रो भन्नलाई कसलाई रोक्ने भनेको छ? मैले त अहिले कुलमानले पनि राम्रो गर्नुभयो भन्न, उहाँले त कुलमान हाम्रो हो, तपाईँहरूले त राम्रो भन्नै पाउनुहुन्न भनिरहनु भएको छ।
भनेपछि अहिले जसरी स्वतन्त्रबाट उठेका व्यक्तित्वहरूलाई अहिलेको सरकारले पेल्न खोजेको हो, जसरी अहिले
यस्तो हो, अहिले तपाईँले उच्चारण गर्नुभयो, हाम्रो चाहिँ के भने गणतन्त्र आएपछि आवाज विहीनहरूको आवाज दिनपर्छ भन्ने त्यसको मूल वकालत गर्ने र त्यसो आवाज विहीनहरूलाई आवाज दिनपर्छ भन्ने हामी नै हो।
ओली र बालेनको त देखियो नि निकै।
हामी नै लडेर ल्याएको व्यवस्थामा चाहिँ जुन चाहिँ अहिले चाहिँ हर्क बालेन आउनुभएको छ, अहिले हाम्रो पार्टीले पनि के भनेको छ भने गणतन्त्रमा फुलेको कमलको फुलहरू हुन्, राम्रो काम गर्ने हामी एक्सेप्ट गर्छौँ।
हजुर,
हिजो हामीले उठाएको मुद्दामा तपाईँहरू आउनु भएको छ, गणतन्त्रमा जसले पनि प्रतिस्पर्धा गर्न पाउँछ त्यो मुद्दा त हामीले ल्याइदिउँ भनेर जुन कमरेड प्रचण्डले भन्नुभएको छ, हाम्रो धारणा त्यही हो, आजको धारणा त्यही हो। राम्रो काम गर्नेलाई हामी एक्सेप्ट गर्छौँ, जनताको मुद्दा जसले ल्याउँछ त्यसलाई गर्नुपर्छ। हिजो यदि गणतन्त्र आउँथेन भने बालेन हर्क यो ठाउँमा आउँथेन, किनकि हिजो चाहिँ यो व्यवस्था ल्याउने त हामी हो नि, लडेर ल्याउने त हामी हो नि, हाम्रै कारणले चाहिँ अहिले चाहिँ हर्क बालेन आउनुभएको।
ओके, 79को चुनावमा जसरी कङ्ग्रेससँग सहकार्य भएको थियो लास्टमा, अब सम्भावना छ कि छैन?
हजुर होइन, यस्तो छ, हामी अबको चुनावमा कसैले सहकार्य गर्दैनौँ। हाम्रो पार्टीले पनि भनेको छ, हाम्रो पनि छ।
ओके
अब हामी एक्लै लड्छौँ, मुद्दा हाम्रो, व्यवस्था सबै हाम्रो, अनि हामीले ल्याइदिएकोमा अरू चाहिँ रजाइ गर्न पाउँछ भन्छ। जनतालाई हामी बुझाउँछौँ हाम्रो केही मिस्टेक भएको छ, जनतालाई हाम्रो यो कारणले हाम्रो चाहिँ मिस्टेक भएको भन्छौँ। एजेन्डा हाम्रो सबै, हाम्रो व्यवस्था हाम्रो सबै ल्याइदिने, तर अरू रजाइ गरिरहेका छन् नि र देशलाई चाहिँ लुट्ने चाहिँ लुटतन्त्र बनाइरहेको छ नि, यसलाई चाहिँ हामी खण्डन गर्दै एकदम अहिलेको सरकार भनौँ न, तपाईँले यदि सुन्नुहोस्, देशमा चाहिँ बाढी पहिरो गयो, प्रधानमन्त्री अमेरिकामा घुमेर बस्नुभयो र यहाँबाट एकजना पत्रकार साथीले चाहिँ तपाईँ किन यति भन्ने, म भैँसी दुहुन गएर भन्नुभयो।
ओके, अहिलेको सरकार,
जबकि यहाँ काठमाडौँको नागामा नागढुङ्गामा पहिरो गयो, नागढुङ्गामा त्यहाँ बचाउन चाहन सक्थ्यो, तर चाहिँ पहिले नै त्यहाँ गाडीहरू चाहिँ त्यहाँ आएर चाहिँ गाडीलाई उता पठाउन सक्थ्यो, त्यो लजात्मक भयो। 4 घन्टासम्म चाहिँ उद्धारको लागि चाहिँ हात फिजाउँदै काठमाडौँमा चाहिँ त्यो सरकारको कमजोरी होइन। केपी ओली चाहिँ प्रधानमन्त्री आउनुभयो, सरकार जनतालाई भेट्न जानु भएन, आफ्नो पार्टी कार्यालय चाहिँ हेर्न जानुभयो र गृहमन्त्रीसहित 4, 5, 8, 9 दिनपछि चाहिँ एउटा चाहिँ पुरा चाहिँ हेलिकप्टर लिएर चाहिँ उहाँहरू चाहिँ यसो यसो सान देखाउन एउटा चाहिँ माला पहिरनलाई सिन्धुलीतिर कता जानुभयो।
ओके, अहिलेको सरकार यो
तर सरकारले चाहिँ जनमुखी काम गर्नुपर्छ पर्दैन?
ओके जनमुखी काम गरेन। अहिलेको सरकार भनेको आफ्नो नेतृत्वलाई जोगाउनको लागि बनेको सेटिङ जुन तपाईँकै भाषा मैले सापट लिएर भन्दैछु रिजालजी।
गरेन। सेटिङमा चाहिँ बनेको सरकार हो। यो जनताको भाषा हो, मेरो भाषा होइन,
ओके,
होइन, यस्तो छ, यसमा यो उहाँले भन्ने तर्कमा कस्तो चाहिँ विरोधाभास देखियो भने योभन्दा अगाडि बनेका सरकारहरूको पनि रवैया देखिएको थियो, अहिलेको सरकारको पनि मैले 100% गजब भइरहेको छ भनेको छैन।
आम बुझाइ भाषा हो।
उहाँले कतिपय
अनि गलत नै भन्नु न, किन 100%
उठाएका कुराहरू जायज छन्, तर यस्तो भनिरहनु भएको छ कि सेटिङ माओवादीले मिलेर कहिले काङ्ग्रेसलाई पछि लाएर कहिले एमालेलाई पछि लाएर गरेर रजगज गरिरहेको पार्टी अहिले बर्ल्याङ्ग चाहिँ प्रतिपक्षमा उभिएपछिको यो चाहिँ अनावश्यक छिटछिटाहट जस्तो देखिरहेको छु कि म।
ओके, हस्, धन्यवाद दुवैजनालाई महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.